आज साउन महिनाको दोस्रो सोमबार। प्रधानमन्त्रीलाई सुमनाले भनिन्, हेलिकप्टरबाट हेर्न जाँदैमा मधेसमा पानी आउँदैन। 26 खर्ब 69 अर्ब पुग्यो सरकारको ऋण। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। आज साउन महिनाको दोस्रो सोमबार बिहानैदेखि विभिन्न शिव मन्दिरहरूमा भक्तजनहरूको बाक्लो उपस्थिति देखिएको छ। धरानको पिण्डेश्वरी धाम, सप्तकोशी धाम, शिवजट्टा र भालुखोप शिवालयमा श्रद्धालुहरूको बाक्लो भिड लागेको छ। भक्तजनको सहायताका लागि धरान उपमहानगरपालिका, इलाका प्रहरी कार्यालय धरान, रेडक्रस तथा अन्य सामाजिक संस्थाहरूले मन्दिर परिसरमा सुरक्षा सहितको व्यवस्था मिलाएको छ। बेलपत्र, दुध, गंगाजल, धतुरो र आग चढाउँदै भक्तजनहरूले पूजा आराधना गरेका छन्। साउनको सोमबार हिन्दू धर्ममा अत्यन्तै पवित्र र शुभ दिन मानिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाकी सांसद सुमना श्रेष्ठले हेलिकप्टरबाट हेर्न जाँदैमा मधेसमा पानी नआउने टिप्पणी गरेकी छन्। सोमबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमाथि संशोधन राख्दै उनले प्रधानमन्त्री केपी शर्मा ओली लक्षित अभिव्यक्ति दिएकी हुन्। खडेरी पर्यो भनेर हेलिकप्टरमा हेर्न जाँदैमा मधेसमा पानी आउँदैन, चुरेको कुरा जोडिन्छ, उनले भनिन्। उनले सार्वजनिक जग्गामा आँखा नलगाउन सरकारलाई आग्रह पनि गरिन्। वन र राष्ट्रिय निकुञ्जसँग सम्बन्धित दफा खारेज गर्न उनले माग गरिन्। नेपाल सरकारले तिर्ने सार्वजनिक ऋण 26 खर्ब 69 अर्ब रुपियाँ रहेको छ। आर्थिक वर्ष 2080-81 को अन्तिमसम्म 24 खर्ब 38 अर्ब सार्वजनिक ऋण थियो। गत आर्थिक वर्षमा 2 खर्ब 31 अर्ब रुपैयाँ ऋणको दायित्व बढेर 36 खर्ब 69 अर्ब बढी पुगेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। गत वर्ष थपिएको दायित्व मध्ये वास्तविक रूपमा 1 खर्ब 52 अर्ब रुपियाँ ऋण थपिएको हो। अर्थात् गत वर्ष उठाएको ऋणको तुलनामा तिरिएको ऋण घटाउँदा 1 खर्ब 51 अर्ब रुपियाँ बढेको हो। तर ऋण लिएको विदेशी मुद्राको अधिक मूल्य भएको कारण 66 अर्ब 93 करोड रुपियाँ नेपाललाई थप दायित्व थपिएको छ। गत वर्ष सरकारले 5 खर्ब 47 अर्ब रुपियाँ ऋण उठाउने लक्ष्य राखेको थियो। अर्थात् यथार्थमा भने 4 खर्ब 56 अर्ब रुपियाँ ऋण उठाइएको छ, जसमा आन्तरिक ऋण 3 खर्ब 30 अर्ब उठाउने लक्ष्य राखिएकोमा लक्ष्य बराबरकै उठाइएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।